एक्ज्याक्टली।
यो विषयमा तपाईँहरूले किन स्टडी गर्नु भएन?
होइन, स्टडी
यहाँ जे पनि चल्छ, नाइन ल ब्रान्ड हुने बित्तिकै चल्छ भन्ने किसिमको एउटा त्यो घमण्ड हो तपाईँहरूभित्र।
त्यस्तो त घमण्डै त किन गर्नु र, यो दुनियाँमा फिल्म बनाएर कसैले पनि घमण्ड गर्नुहुन्न, केही पनि ग्रान्टेड भन्ने चिज केही पनि हुन्न। संसारको वर्ल्डको फेमस फिल्म मेकरको फिल्म पनि डब्बा भएको छ होइन, त्यो होइन। तर कस्तो भयो भनेदेखि I think कहिलेकाहीँ कस्तो हुन्छ भने सबै ट्रेलरमा भएको डायलग फिल्ममा नहुन पनि सक्छ, त्यसका लागि हामी फिल्म पनि हेरौँला होइन, फिल्म पछाडि पनि त्यो प्लेटफर्म छँदैछ आफूलाई लागेको कुरा गर्नलाई होइन। I think त्यो कुरामा म एग्री गर्छु अनुभवको कि अलिकति क्वाइट it seems mature अलिकति भएको छ। अब त्यो चाहिँ सर्टेन चिजहरू चाहिँ हामीहरूले अब स्टोरीको हिसाबले पनि, किनभने यो उमेरमा त कति क्वेसन के हुन्छ भने उसको चाहिँ क्यारेक्टर हेर्दाखेरि उसले चाहिँ अनुभवलाई मन पराइरहेको जस्तो पनि देखिन्छ। अब नेचुरल्ली हेर्ने हो भने त त्यो उमेरको केटाकेटीहरूले त्यसरी मन नपराउन पनि सक्छ नि त होइन। यो बेनिफिट अफ डाउटको सिचुएसनमा हामीहरूले एडभान्टेज ल्यायो जो डायलगहरू छ, अब त्यसमा चाहिँ अलिकति म्याच्योर जस्तो भएको छ त्यो। तर इन रियलमा हेर्ने हो भने कतिपय यस्तो
सिनेमामा हेर्दा त्यो नलाग्न सक्ला।
अनि इन रियलमा कतिपय हुन्छ त्योभन्दा भारी भरकम डायलगहरू पनि बोल्ने केटाकेटी पनि हुन्छ होइन।
अब अर्को कुरो दर्शकले मन पराउँदै जानु भएको छ, त्यही भएर एक नाइन ल बन्यो, नाइन ल टू बन्यो, थ्री बन्यो, फोर बन्यो, अब फाइभ आउँदैछ होइन।
हजुर हजुर
तपाईँले 11सम्म बन्छ भन्नुभयो होइन। बिजनेस ग्राफ हेर्ने हो भने नाइन ल भन्दा नाइन ल टूको चाहिँ धेरै माथि व्यापार थियो, त्यस पछाडि थ्रीको व्यापार टूको भन्दा कम थियो, फोरको व्यापार थ्रीको भन्दा कम थियो, र अब भोलि फाइभको व्यापार फोरको भन्दा कम नहोला भन्न सकिन्न।
हजुर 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 हजुर।
अब यस्तै हेर्ने हो भने त ग्राफ होइन, एउटा बिजनेस ग्राफ हेर्ने हो भने त यो पनि त हेर्नु पर्यो एउटा प्रोड्युसरको साइडबाट
होइन, बिजनेसको कुरा सरी, ओके ओके होइन, त्यो प्रोड्युसरको साइडबाट किन बनाइरहेछ भने त्यो फ्रेन्चाइजबाट उसले कमाइरह पनि होला नि त। ल पहिले जति कमाएन अरे तर कमाइ पनि त रहेछ नि त, त्यो पर्सपेक्टिभबाट बनाउने हो नि त प्रोड्युसरले त।
हो। तर बक्स अफिसमा एउटा डाइरेक्टर
अनि फेरि हाम्रो टार्गेट के छ भने योचोटि चाहिँ हामी 2 बराबर होइन 2 भन्दा बढी कमाउँछौँ भनेर 5 बनायो क्या हामीले। हरेकचोटि बनाउँदा चाहिँ त्यही हो पर्सपेक्टिभ।
सर त्यसको रिजल्ट अर्को आइरहेछ, यसको उत्तर दिनु होला विकास सर।
हजुर, के भन्नु त? के उत्तर के दिनुपर्ने? उत्तर भन्दैन, म दिइहाल्छु। होइन, 5को रिजल्ट त अब चलचित्र भदौ 8 गते आउँदैछ, त्यसपछि हामी देखिहाल्छौँ होइन। अब म फेरि पनि के भन्न चाहन्छु भनेदेखि तिमीले भनेको कुरा सही हो, 2 जति 3 र 4 भएन, त्यो हामी स्वीकार्छौँ होइन। अब त्यसमा धेरै कारणहरू भए, मान्छेले आफूले गरेको गल्ती देखेर नै आफूलाई सच्याउने हो। त्यसकारण 5 हेर भदौ 8 गते, अनि त्यस पछाडि फेरि यस्तै इन्टरेक्सन गरौँला, अनि राम्रो लागेन भने भन्नु होला।
डाइरेक्टरको त्यो बाहेक अरू बच्चाहरूले बुझ्ने खाले के छ त्यसमा चाहिँ?
होइन, त्यो त फिल्म हेरेपछि थाहा हुन्छ, अहिले हामीले यहीँ भन्न मिल्दैन, मनोविज्ञान के छ भनेर यहीँ भन्न मिल्दैन।
होइन, जस्तो फिल्म हेरेपछि तैपनि एउटा क्लु जसले इन्ट्रेस्ट गरोस्, होइन हेर्नै पर्ने रहेछ भन्ने बनाउन सक्ने के छ सर तपाईँहरूले भन्नु?
त्यो तपाईँलाई ट्रेलर हेर्दा लागेन नि हेर्नुपर्ने रहेछ भन्ने?
ट्रेलरमा त अब प्रायः सर्टकट राख्ने नै हुन्छ
त्यही नै हो आकर्षण भनेको, त्यही हो।
सर्टकटमै हो नि त ट्रेलर हेर्ने नि त।
भनेपछि आकर्षण नै ट्रेलर हो, त्यसपछि केही छैन।
त्यसलाई मैले तपाईँले भने जस्तो म एक शब्दमा व्यक्त गरेर म दर्शकलाई चाहिँ बोलाउन सक्ने हैसियत छैन मेरो, किनभने त्यो चाहिँ जे देखिन्छ फिल्मको ट्रेलरमा मान्छेलाई इन्ट्रेस्ट लाग्यो भने हेर्ने हो। तपाईँले भने जस्तो अब यो चाहिँ बाल मनोविज्ञान छ, त्यो भएर आउनुहोस् भनेर भन्ने छैन। बेसिकली फिल्मको यो चाहिँ हामीले जुन फिल्म बनाएको छौँ बेसिक पर्पज चाहिँ इन्टरटेनमेन्ट नै हो होइन। त्यसका लागि एउटा दुईवटा चिजहरू तपाईँहरूले गाली गर्ने पनि चिजहरू भए होला नि त्यो मेकिङको प्रोसेसमा, पछि तपाईँहरूले गाली गर्नु होला होइन। अहिले चाहिँ ठ्याक्कै यही हो भनेर भन्ने चाहिँ छैन, सरी हो।
पेज ब्याकवर्ड्स जाँदैछु क्या म अहिले, एउटा नयाँ उ पाएको छु क्या मैले रेसिपी।
क्युरियस केस अफ बेन्जामिन
त्यस्तै हो, Curious Case of Benjamin Button जस्तै। सो खै मलाई त आन्सरै गर्न आएन यो क्वेसन त।
प्रियंकाजीलाई एउटा प्रश्न छ मेरो। जसरी तपाईँ लिडिङ गर्नुहुन्थ्यो एकताका मुभीहरूमा होइन, you should just carry out with lot of big movies होइन, तर अहिले तपाईँको व्यस्तताले हो कि केले हो, तपाईँलाई एकदम छोटो छोटो रोलमा मात्रै देख्ने, एकदम हुन्छ नि क्यारेक्टर एकदम गेस्ट अपियरेन्सको रूपमा देख्ने र एउटा गीतमा चाहिँ अब भनौँ न मेला, आजकल त मेलाको गीत बढी चलिरहेको छ, मेलाको गीतमा चाहिँ एउटा गीतमा डान्स गरेर प्रेजेन्ट भइरहेको छ। प्रियंका कार्कीजीलाई चाहिँ हामीले कहिलेसम्म चाहिँ लाइक एकदम फुल मुभी बिग एउटा हुन्छ नि होल मुभी क्यारेक्टरमा जान सक्छौँ होला, एकदम छोटो क्यारेक्टर एकदम थोरै थोरै गेस्ट अपियरेन्स जस्तो देखिरहेको छ क्या हामी।
एन्टायरली त्यो पनि होइन होला, because recently मेरो ह्याप्पी डेज पनि रिलिज भएको थियो, जुन सायद यहाँले हेर्नु भएन होला र कमर्सियली सक्सेसफुल पनि भएन, त्यो आफ्नो ठाउँमा छ। तर चलचित्र गर्दै नगर्ने होइन, गरिरहेको हुन्छौँ होइन। अनि अर्को कुरा चाहिँ अब कस्तो यसको क्वेसनै कस्तो फनी हुन्छ कि चलचित्र धेरै गऱ्यो भने पनि किन धेरै गऱ्यो भनेर क्वेसन आउँछ होइन, अलिक गरेन ठिक छ एउटा दुइटा गरेर अरू काम गऱ्यो भने पनि किन गरेन भनेर क्वेसन आउँछ।
सो यसको आन्सर चाहिँ म 100% कहिले पनि दिन सक्दिनँ होला सायद, होइन? तर अहिलेको टाइममा चाहिँ पक्कै पनि मेरो बुगी वुगीले एकदमै धेरै टाइम लिएको कारणले म पछिल्लो 7-8 महिना भयो मैले चलचित्र नगरेको। र यो सकिन साथ नै पाइपलाइनमा मुभिजहरू छ जुन म गर्दैछु। यही बुगी वुगी अनुसार पनि स्केड्युल गरेर राखिरहेको हो। सो त्यसले गर्दाखेरि म चाहिँ फेरि कस्तो मान्यता राख्छु भने जहिले पनि एज अ लिडिङ रोल या मेन 100वटा सिनमा 90वटा सिन हुनुपर्ने मान्यता कहिले पनि राख्दिनँ। I think character is important. हरेक मुभीमा कहिलेकाहीँ त्यो क्यारेक्टर सानो हुन्छ, कहिलेकाहीँ ठुलो हुन्छ, कहिलेकाहीँ तपाईँले आफ्नो मनबाट आत्मीय लागेको टिमसँग नछुटिकन काम गर्न मन लागेको भएर पनि कहिलेकाहीँ काम गर्नुहुन्छ। सो यो सबै कुराहरू चाहिँ मेरो लागि चाहिँ एकदमै भ्यालुएबल र इम्पोर्टेन्ट हो, सबैको लागि म भन्न सक्दिनँ। सो यसरी नै काम गरिरहेको हुन्छु, सायद त्यसैले पनि आज यहाँ छु होला।